नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा हार्दिक स्वागत छ। म सचेता बुढाथोकी। हामी निर्वाचन विशेषमा विशेष गरी यो निर्वाचनको औचित्य, यो निर्वाचन चाहिँ राष्ट्रिय सङ्कट समाधान गर्ने निकास बन्न सक्छ कि सक्दैन, राजनैतिक दलहरूले यो निर्वाचनमा आफ्नो एजेन्डाहरू के कस्ता बनाएका छन् भनेर सोधेखोजी गर्ने गर्छौँ। नेपाली कम्युनिष्ट पार्टी पनि यति बेला चुनावमा होमिएको छ र उसले पनि आफ्नो देशभरि आफ्नो उम्मेदवारी पठाएको छ। एजेन्डाहरू के कस्ता लिएर नेपाली कम्युनिष्ट पार्टी जाँदैछ, सहरदेखि गाउँ सहरमा कसरी पुगेको छ, आज हामी यिनै विषयमा सेरोफेरोमा चर्चा परिचर्चा गर्छौँ र यो राष्ट्रिय सङ्कट समाधान गर्ने निर्वाचन बन्न सक्छ कि सक्दैन, यो विषयमा पनि हामी छलफल गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा अधिवक्ता हुनुहुन्छ शंकर पोखरेलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा निर्वाचनबाटै चर्चा परिचर्चा गरौँ। यो होइन, यो विषम परिस्थितिमा हुन लागेको निर्वाचनको औचित्य के छ त?
सर्वप्रथम त एबीसी टेलिभिजन यो सुनिरहनुहुने सम्पूर्ण आम नागरिक, बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार छ। विशेष गरी लोकतन्त्रमा जनताको, नागरिकको, आम समुदायको मत लिएर त्यो मतको सम्मान र त्यो मतको प्रतिनिधित्व गरेर शासन गरिनु, शासन आफैमा सुशासन हुन्छ। यो उच्चतम अभ्यास हो, विश्व व्यवस्थामा यो प्रणाली छ। त्यस अन्तर्गत हामी पनि नेपालको आफ्नै मौलिक खाले संसदीय निर्वाचनमा अभ्यस्तरत छौँ। यो मैले के भन्न खोजेको भने हाम्रो देशको संविधानले पार्लियामेन्ट सिस्टमलाई प्रधानमन्त्रीले चाहेका बखत जसरी मन लाग्छ त्यसरी दलीय स्वार्थ अनुकूल अथवा शक्तिमा रहिरहनका अनुकूल प्रयोग गर्न सक्दैन। सत्ता नागरिकका प्रतिनिधिहरूले सरकार बनाएर सुशासन कायम गरेर सत्ता सञ्चालन गर्नसम्म सरकार सञ्चालन गर्ने अवस्था रहन्छ भनेर सम्मानित सर्वोच्च अदालतले त्यसको व्याख्या गरेको छ र विधायकी मनसायलाई स्पष्ट पारिदिएको छ। त्यसकारण हाम्रो देशको संसदीय अभ्यास मौलिक खाले संसदीय अभ्यास हो। अब यो तिनै प्रतिनिधिहरू निर्वाचित हुने कुरालाई हामीले अन्यथा मान्नु हुँदैन र यो संसदीय निर्वाचनै हो। यो संसदीय निर्वाचन अलि अगाडि किन भयो भन्ने विषयबाट हामी प्रस्तुत हुन जायज हुन्छ। यो 82को निर्वाचन असन्तुष्टि, आक्रोश, भ्रष्टाचारको न्यूनीकरण, सुशासनको माग, त्यो सुशासनको मागमा स्थायी सरकारको अवधारणासहित आम युवा विद्यार्थीहरूले आन्दोलित रहे र त्यो भदौ 23मा ती एजेन्डाहरू मुखारित भए। तथापि 24 गते ती एजेन्डाहरूलाई नै निस्तेज पार्ने गरी यो देशको सार्वभौमिक अखण्डतामाथि आँच पुर्याउने गरी देशका सामरिक महत्त्वका स्थान सरकारका केन्द्रीय सचिवालयहरूमा आगजनी हुने गरी जुन वितण्डा ध्वंस विध्वंस भए ती सहितका विभिन्न चरणहरू पार गर्दै त्यसका आडमा बनेको यो सरकारले घोषणा गरेको निर्वाचन हो। यो निर्वाचनमा दलहरू सहभागी हुने, तथापि यो देशलाई अगाडि बढाउन दललाई सहभागिता गराउँदै अगाडि जाने जुन नीति अनुसार यो निर्वाचन गइरहेको छ, यसलाई पहिलो पाटोमा म सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्छु। किन भन्दछु भने हामीसँग रहेको संवैधानिक व्यवस्था नै यही हो। तर यो परिस्थिति किन भयो र त्यो परिस्थिति 23 र 24लाई फारफरक गरेर यो बनेको सरकारले बनाएका आन्दोलनका छानबिन समितिका तथ्यहरूलाई सार्वजनिक नगरिकन हामी चुनावमा गइरहेका छौँ। स्वयं सरकारले भनेको छ यति सङ्ख्याका हतियारहरू अझै बाहिर छन् लुटिएका, अपराधमा दोषी ठहर भएका कैदी बन्दीहरू बाहिर फरार छन् भन्ने कुराहरू आइरहेको अवस्थामा यो संसदीय निर्वाचन हुन गएको छ। तथापि हामी के शुभेच्छा प्रकट गर्नुपर्छ भने सरकारले यी सबै खाले आपराधिक गतिविधिलाई निस्तेज गरेर, न्यूनीकरण गरेर सक्छ 24का विध्वंसक आपराधिक क्रियाकलाप घटनालाई सार्वजनिक र दोषीहरूलाई समातेर अब यो बाँकी रहेको 3 हप्ता पुरा र केही दिन बाँकी रहेको निर्वाचन सम्पन्न गर्नुको हामीसँग विकल्प छैन र यसको शुभेच्छा मात्रै प्रकट गर्न सकिन्छ कि यसले फेरि पनि देशलाई अगाडि बढाओस्। यो बाँकी चलेको यो संवैधानिक व्यवस्था अनुसार अझ उच्चतम नयाँ समाजवाद अनुकूलका संविधान लेख्न सक्ने शक्तिहरू दलका प्रतिनिधि बनेर संसदमा आउन्, त्यहीतर्फ यो संविधान अनुसारको केही मिचिएको छ।
हजुर,
तथापि यो सरकारले आफूलाई त्यतातर्फ पुर्याएर जनताको प्रतिनिधि आउने वातावरण बनाओस् भन्ने कुरामा मात्रै म छलफल गर्न चाहन्छु।
जस्तो राष्ट्रिय सङ्कट समाधान गर्नको लागि चाहिँ यो उपयुक्त बाटो हो, विकल्प हो, त्यसो भए निर्वाचन होइन?
निर्वाचन त लोकतन्त्रको अभ्यास हो, यसलाई बाटो होइन भन्न हुँदैन।
हजुर,
तथा यो अघि मैले भने पृष्ठभूमिमा त्यो पृष्ठभूमिहरूबाट हुँदै गरेको निर्वाचनले कस्तो खालको परिणाम देला भन्ने कुरा आशंका छन्।
कहाँ लान्छ भन्ने कुरा भयो के?
यो आशंका किन छ भन्दा विचार नभएकाहरू, आलोचनालाई उद्वेलित गरेका समूहहरू को जुन रवैया देखिरहेको छ र विचार र कार्यक्रम भएका नेतृत्वमा विशेष गरी नेताहरूमा जुन विलासिता छ, जनता र कानुनले आरोपित गरेका छन्, उनीहरू सहितको मिश्रित यो निर्वाचन हुँदैछ। यसले देशलाई अगाडि पुरै लैजान्छ भन्ने कुरामा चाहिँ म आशंका राख्दछु। यसलाई हामीले चिर्न कोसिस गर्नुपर्छ।
अब फागुन 21 पछि सबै दलले आफ्नो दाबी गर्नुभएको छ होइन, हामी बहुमत ल्याउँछौँ, हामी पहिलो पार्टी बन्छौँ, हाम्रो सरकार बन्छ, हामी प्रधानमन्त्री बन्छौँ भनेर घोषणा गरेर जानुभएको छ होइन।
हजुर,
र तपाईँको पार्टी नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ कोही कसैलाई पनि प्रधानमन्त्री बनाउने भन्ने घोषणा पनि गरिने कारण चाहिँ के हो?
पहिलो कुरा त यो निर्वाचन संसदीय निर्वाचन हो।
हजुर,
हाम्रो प्रधानमन्त्री चुन्ने व्यवस्था संसदले प्रधानमन्त्री चुन्छ। अब आउने निर्वाचित हुनुहुने सबै सदस्यहरू शान्तिपूर्ण निर्वाचन सम्पन्न होस्, म त्यो भन्न चाहन्छु। र त्यो भएछ, त्यो हुन्छ, त्यहाँबाट आउने सङ्ख्याले मात्रै प्रधानमन्त्री चुन्ने हुँदा अहिले प्रधानमन्त्रीको उम्मेदवार बनाउने विधि छैन।
ए
अब कुनै दलहरूले यसै प्रधानमन्त्रीका घोषणा गर्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री यही हुन्छ भनेर हामी जानुपर्ने अहिलेको हाम्रो यो विधायकी व्यवस्था अहिले हामीले अपनाएको प्रणालीमा प्रधानमन्त्रीको निर्वाचन हुँदै छैन।
हजुर,
यो निर्वाचन संसद सदस्यहरूको निर्वाचन भएको कारणले पार्टीका सम्पूर्ण निर्वाचित योग्य सदस्यहरू, संविधानको धारा 75 अनुसार हुने व्यवस्थाका सदस्यहरू प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यसकारण कोही एक मात्रै व्यक्ति प्रधानमन्त्री हुने व्यवस्था यसले परिकल्पना गरेका छैन। त्यसकारण यो जनतालाई भ्रमित गर्ने, व्यवस्थाभन्दा बाहिरका कुरा गर्ने, सस्तो लोकप्रियतामा लाग्ने कुरा चाहिँ यो राजनीतिक कार्य होइन।
ए
त्यसकारण हाम्रो पार्टीले प्रधानमन्त्री अहिले नै प्रस्तुत गरेर जानुपर्छ भन्ने मान्यता राखेन।
त्यस कारणले तपाईँले त्यो नदेखाउनु भएको हो, नसकेको भन्ने कुरा चाहिँ गरेका थिए।
नदेखाएको होइन, मैले भनिसकेँ, नसकेको होइन।
आहा,
यो संविधानको सरकार गठन गर्ने व्यवस्थालाई ख्याल गरिनु पर्यो।
ए
हाम्रो संविधानले संसदमा रहेका दलहरूका जो कोही सदस्यलाई प्रधानमन्त्री बन्ने बाटो खुल्ला राखेको छ। त्यसका विधि छन्, दलहरूको बहुमत छ, बहुमत नभए अन्य दलहरूसँग मिलेर बहुमत पुर्याउने कुरा छ।
अच्छा,
त्यो पनि भएन भने तीन अनुसार चाहिँ सदस्यले अरू सदस्यहरूको बहुमत लिएर गएमा हुने प्रधानमन्त्री सरकार चलाउन पाउने व्यवस्था छ। ती सबै व्यवस्थाभन्दा बाहिर गएर फल्लो प्रधानमन्त्री हो भन्नुको कुनै तुक छ?
ए
छैन। त्यसकारण हामी प्रधानमन्त्रीको होइन, अहिले देशलाई समाजवादका आधारहरू निर्माण गर्ने शक्ति, देशको सत्व, यसको भौगोलिक अखण्डताको रक्षा गर्ने, जनताको अधिकारहरूलाई कार्यान्वयन गर्ने, मौलिक हकहरूलाई कार्यान्वयन गर्ने, समाजवादका आधारहरू निर्माण गर्ने कार्यक्रमसहित आफ्ना कामहरू जनताप्रति पूर्ण रूपमा वफादार रही देश र जनताको निम्ति काम गर्ने शक्तिले निर्वाचित हुनुपर्ने अवस्था हो यो।
ए
त्यो हुँदा हामी नेपाली कम्युनिस्ट पार्टीमा विभिन्न प्रगतिशीलहरू र कम्युनिस्ट पार्टीहरूको एकता भएर एउटा एकताको ठुलो अभियान चलेको छ। यसकारण हामी जनताको बिचमा लोकप्रिय छौँ। यसले मात्रै होइन, यसको यी दलहरू जो नेपाली कम्युनिष्ट पार्टी बनेका दलहरूको पृष्ठभूमि लामो जनसङ्घर्ष, जनआन्दोलन, जनयुद्ध, विभेद क्षेत्रीय आन्दोलनहरूबाट उठेका जनताबाट स्थापित भएका नेताहरू, कार्यकर्ताहरू, आम नागरिकको जनसमर्थन सहितको यो एकताबद्ध समूह हो।
यो साङ्गठनिक रूपमा हो।
ए, तपाईँहरू शक्तिका साथ जानु भएको छ निर्वाचनमा त्यसो भए?
त्यस्तै वैचारिक सैद्धान्तिक एकदमै। त्यसका अर्कोतर्फ हामी विचार कार्यक्रमका साथ एकताबद्ध छौँ। त्यो भनेको अहिले हाम्रो संविधान 2072 ले समाजवाद उन्मुख संविधान भनेर घोषित गरेको छ र हाम्रो पार्टीले संविधानलाई प्रयोग र कार्यान्वयन गर्दै, यसको अर्थ प्रयोग भन्दैछौँ र कार्यान्वयन भन्दैछौँ।
ए। हजुर।
किन भन्दैछौँ भने यो संविधानमा टेकेर अग्रगामी अधिकार र अरू जनताको अधिकार स्थापित गर्ने, देशलाई विकसित गर्नु छ, संविधानलाई अझ पुनर्निर्माण गर्नु छ, विकास गर्नु छ भने हामी संविधान र कानुनलाई मिच्दैनौँ, जनताको जनसमर्थन लिँदै यसलाई अझै उन्नत बनाउनु छ। ती गर्ने अभिभार हामीले समाजवाद उन्मुख कार्यक्रमलाई नै हामी समाजवादी नेपाली विशेषताको समाजवादसहित अघि गएको हुँदा हामी कार्यक्रम र नीति पनि स्पष्ट भएको हुँदा जनताले आफू जाने बाटो गोरोटो साधन बलियो खोज्छ।
ए।
ती सबै चिजहरू नेपाली कम्युनिस्ट पार्टीले नीति विचार कार्यक्रमसँग एकताबद्ध भएको छ। साङ्गठनिक आधार दिएको हुँदा हामी यसकारण फरक छौँ र हामीले जनताको जनसमर्थन लिने नैतिक आधार, नैतिक बल, जनमत हामीसँग छ र हामीले यो पुरा गर्न हामी अग्रसरित छौँ।
अरू पार्टी तपाईँहरूमा फरक छ त्यसो भए? भनेपछि अन्य दलभन्दा फरक भएर तपाईँहरू फरक एजेन्डा लिएर जनतामा जानु भएको छ चुनावमा।
हजुर, हामी त्यही एकदमै हामी जान्छौँ। हामी घोषणापत्र पार्टीका नेता नारायणकाजी प्रकाश गणको नेतृत्वमा विभिन्न अन्य नेताहरू बसेर घोषणापत्रहरू लेख्दै पनि छौँ।
हजुर।
अब हामी लेख्छौँ अहिलेको यो समाजवादलाई, समाजवादी कार्यक्रमलाई कसरी अगाडि बढाउने, जनताका जनजीविकालाई कसरी सहज गराउने, यो देशको सामरिक अस्तित्वलाई बचाउँदै यो देशलाई विश्व मानचित्रमा कति धेरै विकसित र बलियो बनाउने भन्ने नै हाम्रो त्यो भित्र शिक्षा, पर्यटन, रोजगार, युवाहरूका स्वरोजगारका व्यवस्था, यी सबै कुराहरू समेट्छौँ।
हजुर।
समेटेर हामी ती काम गर्ने गरी, लागू गर्ने गरी हामीले प्रतिनिधित्व पनि त्यसरी नै समावेशी रूपमा हामी समानुपातिक सूचीमा हेर्नुहोस्, हाम्रो यो अघि कुनै पनि मन्त्री, प्रधानमन्त्री अथवा अघिल्लो उसमा रहेकाहरूलाई हाम्रो पार्टीले चाहिँ समानुपातिक सूचीमा नि राखेको छैन। म यहाँबाट अझ स्पष्ट पार्न चाहन्छु।
ए,
त्यसकारण हामी अरूभन्दा यो संसदीय चरणलाई पनि प्रयोग गर्ने, संसदलाई क्रान्तिकारी संसदीय रूपान्तरणमा अगाडि लैजाने, यसको अर्थ जनताको जनसमर्थन र जनताप्रति नैतिक प्रश्नहरूलाई पनि सम्बोधन गर्दै अघि बढ्ने क्रममा छौँ।
फरक।
यसकारण हाम्रो पार्टीले यो अहिले रहेको यो विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनमा जनसमर्थन प्राप्त गर्छ, जनमत प्राप्त गर्दछ भन्ने हो।
उम्मेदवार पनि फरक दिएको छ त्यसो भए नवयुवाहरूलाई
हामीले समावेशी, हामी प्रत्यक्षमा पनि विभिन्न घटक समूहबाट पार्टी एकताबद्ध भए पनि हाम्रो टिकटको विषय वितरणको विषयमा अन्याय विभेद भन्ने छैन।
अन्याय, त्यस्तो विभेद, असन्तुष्ट छैन।
हामी आम खुल्ला छलफलका रूपमा हामीले उम्मेदवारहरू उठाएका पनि छौँ।
हजुर।
यसकारण हाम्रो जनसमर्थन छ, विचारका हिसाबले, नीतिका हिसाबले, कार्यक्रमका हिसाबले र मूल रूपमा कम्युनिस्ट मेनिफेस्टो अनुसार हाम्रो देशलाई समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्ने, समाजवादी कार्यक्रमको चरणलाई हल गर्न सक्ने गरी त्यस्तो शक्तिको सहित हामीले एउटा परिकल्पना गरेर प्रयोगमा गइरहेको हुँदा हामीमा जनसमर्थन छ।
ए, अब जित्ने उम्मेदवारै दिनु भएको छ नि होइन? उम्मेदवारको सवालमा चर्चा गर्ने हो भने?
मैले अघि भनिसकेँ, उम्मेदवार साथीहरू हामीले लिएका नीति र विधि अनुसार हामीले उम्मेदवारहरू उठाएका छौँ।
हजुर।
हामीले कार्यक्रम त्यो उद्घोष गरेर गएका छौँ, त्यही अनुसारको घोषणापत्र हामी लेख्दैछौँ र आउँदैछ एक दुई दिनमै अब हाम्रो प्रकाशन भएर सबै निर्वाचन क्षेत्रमा जान्छ।
हजुर। ए।
हाम्रो उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता पत्रमा पार्टी केन्द्रको नीति अनुसार आफ्ना क्षेत्रीय मुद्दाहरू राखेर आम प्रचार प्रसारमा घर दैलोमा हुनुहुन्छ, जनताको माया, सम्मान र विश्वास प्राप्त गरिरहनु भएको छ। त्यो मतको रूपमा ब्यालेट बक्सभित्र खस्नेछ र त्यसको प्रतिनिधित्व गरेर यो देशलाई अगाडि बढाउने, विकास गर्ने, निर्माण गर्ने, सुरक्षा गर्ने, जनताका समस्याहरूलाई हल गर्ने हुँदा हाम्रो पार्टी अरू पार्टीभन्दा फरक ढङ्गले निर्वाचनमा सहभागी हुँदैछ र हामी फरक ढङ्गले नै आफूलाई स्थापित गर्छौँ र बलियो ढङ्गले उपस्थित हुन्छौँ भन्ने हाम्रो विश्वास हो।
आहा, बहुमत ल्याउँछौँ भन्ने पनि दाबी हो।
बहुमत त सबै दलले ल्याउँ, हामी पहिलो पार्टी भन्छौँ, यो निर्वाचनमा हामी पहिलो पार्टी भन्छौँ।
पहिलो पार्टी बन्न सक्नुहुन्छ तपाईँहरू? ए, चुनाव चिन्ह चाहिँ के हो तपाईँहरूको?
हाम्रो 5 कुने तारा, हाम्रो तारा चुनाव चिन्ह हो र आम जनतालाई यो विषय पनि सुसूचित छ।
ए।
अझ म यहाँबाट सुसूचित गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो निर्वाचनमा यी काम गर्नका निम्ति तपाईँहरूले नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई प्रत्यक्षतर्फ र पार्टीलाई समानुपातिकमा चुनाव चिन्ह तारामा मतदान गरेर यो देशलाई समाजवाद स्थापना गर्ने दिशातर्फ अघि बढाउनु हुन म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
यो तारा नै किन रोज्नुभयो, राख्नुभयो तपाईँहरूले चुनाव चिन्ह?
यो तारा चिन्ह सहज,
ए
सजिलो, दूर दृष्टिमा उज्यालो भइरहेको प्रतीक यी यावत कुराहरूमा र दलहरू एकताबद्ध हुने दलहरूको सहितको सहमतिमा यो चुनाव चिन्ह राखिएको हो।
ए यसले सबको ध्यान आकर्षण खिच्न सक्छ यो ताराले, मन जित्न सक्छ।
ध्यानाकर्षण भन्दा पनि सबै दलहरूले एक एकवटा चुनाव चिन्ह निर्वाचनमा राखिनुपर्ने अब यो कानुन छ अथवा चिन्नुपर्छ, मत दिनका निम्ति चिन्ह आवश्यक पर्छ। पहिलो कुरा त त्यही नै हो। त्यसमा हामी कुनै क्षेत्रीय, जातीय, धार्मिक, सांस्कृतिक कुराहरूलाई मात्रै पनि हेर्दैनौँ। हामी एकदम वस्तुगत रूपमा चाहिँ यसको हाम्रो ध्येय के हो भने अन्ततगत चम्किरहने तारा, जनताको निम्ति सबैका हित गर्ने, सबैका साराका हित गर्ने यो उद्वेलित चिन्ह हो भन्ने हाम्रो विश्वास हो। जनताको अभिमत पनि त्यही प्राप्त गरियो र हामीले चुनाव चिन्ह
प्रतिक्रिया कस्तो आइरहेछ यो चुनाव चिन्हसँग, तपाईँको पार्टीप्रतिसँग
चुनाव चिन्ह तारा भन्दा पनि त सहज रूपमा सबैले स्वीकार गर्नुभएको छ, त्यो स्वागत गर्नुभएको छ।
स्वागत गर्नु भएको छ?
त्योभन्दा पनि अझ उत्तम कुरा के छ त भन्दा नेपाली कम्युनिष्ट पार्टी आम कम्युनिस्टहरूको एकताबद्ध भएको समूह, एउटा निष्ठा, त्याग, बलिदान भएको कार्यक्रम भएको, नीति विचार स्पष्ट भएको पार्टीका रूपमा अगाडि बढिरहेको र छिन्न भिन्न भएका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने ध्येयका साथ अघि बढिरहेको भएको हुँदा आम जनसमर्थन, आम विश्वास यसमा रहेको छ।
ए
यसकारण हाम्रो अहिले चुनाव चिन्ह तारामा जनमत बढ्दै गएको छ।
हजुर, भनेपछि कति घटक हुनुहुन्छ तपाईँहरू वामपन्थीहरू?
हामी विभिन्न समूह गरेर अहिलेसम्म 18-20 घटक एकताबद्ध भइसकेको छ।
ए अझै बढ्नेवाला छ?
विभिन्न विभिन्न समूहमा रहेका विशेष गरी यो देशको भलो चिताउने, नागरिकप्रति कर्तव्यबोध भएका त्यस्ता ऊर्जाशील व्यक्तित्वहरू, सामुदायिक सङ्गठनहरू पनि हाम्रो पार्टीमा गोलबद्ध हुँदै अघि बढिरहेको छ। विभिन्न भूगोलमा स्वतःस्फूर्त रूपमा पनि एकताबद्ध हुने चरण बढिरहेको छ, जुन मिडियामा आइरहेको छ।
यो निर्वाचनको लागि मात्र एकता त होइन नि है,
यस्तो हो। अब यो हामीले यो कुरामा सजग हुनुपर्छ।
त्यो देखियो क्या।
किन सजग हुनुपर्छ त भन्दा हामीले अघिल्ला अभ्यासका पाठहरूलाई सिकाइका रूपमा ग्रहण गर्नुपर्छ। यसकारण हामी अब छिन्न भिन्न हुँदैनौँ, हुने छुट पनि छैन, यो सम्भावना पनि छैन।
तर वरिष्ठ नेता झलनाथ खनालको त अभिव्यक्ति आइसक्यो।
उहाँको त अभिव्यक्ति झनै राम्रो छ।
ए
किन राम्रो छ भने केही पनि बिग्रिनु हुँदैन है। हामीले अब गरिने कार्यहरू हिजोका सिकाइहरूलाई अनुभवका रूपमा ग्रहण गर्दै त्यसलाई शिक्षाका रूपमा लिँदै कोही कसैले उच्च तहको नेता हुँ भन्दैमा निर्णय गर्ने, सामूहिकताको निर्णयलाई बन्देज गरेर अघि बढ्ने काम गर्नु हुँदैन, त्यसले हाम्रो यो भइरहेको अभियानलाई धक्का दिन्छ है भनेर अनुभवका खारिएका वैचारिक सैद्धान्तिक निष्ठामा रहेका नेताले यो कुरा उठाउनु, अरू नेताहरूले त्यही रूपमा बुझ्नु भएको छ र त्यसमा केही समस्या छैन।
ए
त्यो आयो भने जसले त्यो यो उहाँले दिग्दर्शन गरिरहेको विषयलाई गलत ढङ्गले बुझ्छ भने पनि ऊ
तर चुनावको मुखमा एउटा नेताबाट, शीर्ष नेताबाट, पूर्व प्रधानमन्त्रीबाट
यस्तो यस्तो त्यो भनेको त झनै पार्टीलाई सुगठित बनाएर जाउँ, हामी एकदम आफैलाई पनि रूपान्तरण गर्नुपर्छ है, हाम्रा अभ्यासहरू हिजोका अभ्यासहरूबाट हामीले सिक्नुपर्छ भनेर सम्मानित नेता, अब पार्टीका वरिष्ठ शीर्षस्थ मध्येका तेस्रो वरीयतामा रहनुभएका पूर्व प्रधानमन्त्री आदरणीय नेता झलनाथ खनालले यो कुराहरू राखेको त अत्यन्त उत्कृष्ट विचार हो। त्यसलाई आम कार्यकर्ताले गलत रूपमा बुझेकै छैन। म पनि त्यो पार्टीको कार्यकर्ता हो, स्वयं अन्य नेताहरूले पनि बुझ्नु भएको छैन।
ए
यसले त झन् नेताहरूमा खुल्ला छलफल भएको छ, कुनै पनि कुराहरू त्यहाँ एकल ढङ्गले निर्णयहरू हुन सक्दैनन्।
ए
भए गरेका भए भने खबरदारी आजैदेखि सुरु छ। यसकारण यो पार्टी अब एकदमै आफूलाई निर्मम ढङ्गले रूपान्तरण गर्ने, समीक्षा गर्दै, सिकाइ ग्रहण गर्दै अघि बढिरहेछ भनेर लिएको छ आम तल कार्यकर्ताले।
तर हिजोका प्रवृत्तिहरू, हिजो बेहोरेका दुःखहरू फेरि दोहोरिने हो कि भन्ने खालको
त्यही विषय उहाँले यस्ता हाम्रा कामहरू भुलवश पनि त्यस्ता नहुन्, त्यो गरिनु हुँदैन, एकतालाई बल पुर्याउने भन्दा बाहिरको काम गर्नु हुँदैन, त्यो स्वयं कुनै पनि कार्यकर्ताले गर्नु हुँदैन, कुनै पनि कमिटीमा रहेको नेता कार्यकर्ताले कमिटीगत निर्णयभन्दा बाहिर जान हुँदैन भन्ने कुरा हो उहाँको।
अब उहाँले पनि टिकट पाउनु भएन, तपाईँले पनि टिकट पाउनु भएको छैन, के हो चुनाव किन लड्नु भएन तपाईँ?
यस्तो भयो टिकट निर्वाचन कानुनमा अब तपाईँले कुरा उठाउनुभयो, अब यो भन्नुपर्छ, अरू सबै लड्नेहरूले पैसा भएर चुनाव लड्दै हुनुहुन्छ र म नभएर लडे सकिनँ भन्ने कुरा गर्न हुँदैन।
ए
विभिन्न भूगोल क्षेत्रका समस्याहरू फरक फरक छन् यो देशको, र म निर्वाचनमा सिफारिस भएको क्षेत्र भौगोलिक रूपमा अलि पहाडी जिल्ला भए पनि अति विकट पनि नै, सुगम पनि नभएको अवस्था छ। मतहरू छरिएर इलाकामा बाँडिएको छ।
हजुर।
त्यहाँ स्पष्टका साथ भन्नुपर्छ, माहौल जति धेरै म कार्यकर्ता आम मतदाताप्रति आक्षेप चाहिँ लगाउँदिनँ, तर अधिकांश अहिले पनि के छ भने सस्तो लोकप्रियता र खर्चालु प्रवृत्तिमा यो देशको चुनावी प्रणाली छ।
ए
यस्तो खालको निर्वाचन प्रणालीमा मन उम्मेदवार भएर निर्वाचित हुन सक्ने अवस्था छैन। यो मैले यहाँ खुल्ला रूपमा राख्छु।
ए अहिले पनि ठेक्न सक्ने निर्वाचन छैन है।
यसकारण मलाई अहिले जति पनि सस्तो लोकप्रियतामा हुल हुज्जत गरेर हिँड्नेहरूका हेर्नुहोस् न, ती गाडी घोडा कसले दिए, दाना पानी कसले हाले भनेर सार्वजनिक उनकै कार्यकर्ताले आलोचना गरेको देखिन्छ नि त। त्यति कुरा बरु हाम्रो नेपाली कम्युनिष्ट पार्टी जो दिएको छ उसले गरेको छैन।
अनि सिफारिसबाट तपाईँ ब्याक हुनुभयो त्यसो भए?
सिफारिसबाट भन्दा पनि हाम्रो निर्वाचन कानुन समावेशिता सबै क्षेत्रहरूको टिकट वितरणमा महिला, जाति, जनजाति, अल्पसङ्ख्यक लगायतका सीमाङ्कृत चाहिँ क्षेत्र के जातिका मानिसहरूलाई पनि उम्मेदवार बनाउनु पर्ने कानुन छ। त्यो समानुपातिकमा पनि छ, प्रत्यक्षमा पनि महिला पुरुषको छ।
ओ
अनि दोस्रो कुरो एउटा त्यो हो प्राथमिक, दोस्रो सँगसँगै प्राथमिक कुरा, म यो निर्वाचन लड्ने आर्थिक क्षमता भएको व्यक्ति परिनँ।
ए
म यो खुल्ला रूपमा भन्छु। अहिले यत्तिकै भोट माग्न पैसा जित्न पैसा चाहिँदैन, चुनाव लड्नलाई केही पैसा आज पनि चाहिन्छ।
चुनाव लड्न, चुनाव जित्न पैसा चाहिन्छ त्यसो। ए पार्टीले खर्च गर्ने, सहयोग गर्ने त्यो हुँदैन।
अब पार्टीले त हाम्रो बन्दै गरेको पार्टीसँग पैसा छैन।
कतिपय उम्मेदवार लगानीको कुरा हुन्छ बिजनेसम्यानहरूले।
अब अहिले पनि म के दुःखका साथ के भन्छु भने 51को मध्यावधि पछाडि आम जनतासँग मेरो एकदम खुल्ला हो। अब हामीले कुनै पनि कुराहरू आफूमा गुह्य रूपमा राखेर जनतासँग आदर्शमा स्थापित हुन्छ भन्ने कुराबाट मुक्त भए हुन्छ।
ओ हो,
मैले आजसम्म नेतृत्वलाई सुधार गर्न आफूमा भएको विवेक राजनीतिक बुझाइलाई कति दबावपूर्ण ढङ्गले राखेँ भन्ने कुरामा म एकदमै सन्तुष्ट छु। म ठिक नीति विचार सिद्धान्त बोकेर हिँडेँ। तर यो संसदीय अभ्यासमा चाहिँ प्रष्ट हो, हामी 51को मध्यावधि गिरिजा प्रसादजीले कोइरालाजी तत्कालीन प्रधानमन्त्रीले घोषणा गरेदेखि आजसम्मको निर्वाचनमा आम रूपमा जनताले आफैले मम गरे हुन्छ, अधिकांश पैसा नभएकाले टिकट लिएर गएको छैन।
टिकट पनि किनबेच हुन्छ है।
टिकट लिएर जानेले पनि पैसा नभएकोले जितेर आउने प्रतिशतको सङ्ख्या आम निर्वाचन क्षेत्रमा तपाईँहरू आफै मम गर्नुहोस् के स्थिति छ र आज संसदले कस्ता कस्ता निर्णय गरेको छ। यसलाई ध्यान दिएर यी सिकाइबाट म किन बाहिर छु भन्ने कुरा म तपाईँहरूलाई यो ढङ्गले राख्न चाहन्छु। र अब निर्वाचनमा सहभागी हुन आइरहेका प्राय म एकदम स्पष्टताका साथ भन्छु, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू इमान्दार हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ आर्थिक रूपमा। भोलि उहाँहरूले बदमासी गर्नुहुन्न, उहाँहरूलाई मतदान गरिदिनुहोस्। तथापि अन्य दललाई मत दिने नै हुनुहुन्छ तपाईँहरू भने पनि मतको सदुपयोग गर्नुहोस्। यो किनबेच देखासिखी हाहुमा नलागिदिनुहोस्। यसले भोलि देश आज बनेका हिजो संसदमा प्रतिनिधित्व गर्ने त्याग बलिदान गरेर आएका नेताहरूका शैली हेर्नुहोस्, ठेकदार तस्कर गुन्डाहरूलाई टिकट वितरण आजको स्थितिमा हेर्नुहोस्। भोलि यी तपाईँहरूका प्रतिनिधि बनेर संसदमा ऐन नियम कानुन बनाउन गए भने तपाईँहरूलाई शासित गर्ने नियम कस्तो बन्छ त्यसलाई ध्यान दिएर तपाईँ अरू नेपाली कम्युनिस्ट पार्टीभन्दा बाहिर मत हाल्ने हुनुहुन्छ भने पनि कृपया पहिला त नहाल्नुहोस्। अब यदि हाल्ने हुनुहुन्छ भने पनि तपाईँहरूको मतको सम्मान गर्छु म, तर मत हाल्दा ती कुराहरूलाई ध्यान दिएर प्रतिनिधित्व छान्ने कुरामा आफ्नो मतलाई आफैले अपमानित नगर्नुहोला। परिस्थिति यी वातावरणहरूले गर्दा म प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उठ्ने मेरो यी परिस्थितिले क्षमता पनि राखेन र यी बुझाइ यहाँ अहिले कार्यान्वयन हुने यो चाहिँ निर्वाचनले पनि दिन्छ भन्ने मलाई लागेन। यो निर्वाचन समाजवाद निर्माण गर्ने, धक्का पुर्याउन गर्ने शक्ति नेपाली कम्युनिस्ट पार्टीलाई दिनुभयो। हाम्रा उम्मेदवारहरू एकदम प्रष्ट हुनुहुन्छ।
हजुर।
मेरो व्यक्तिगत कारण मैले तपाईँहरूलाई खोलिसकेँ। तथापि अन्य दलहरूलाई दिँदै हुनुहुन्छ भने पनि हेर्नुहोस् त, कतिवटा अपराधमा चाहिँ धरौटी राखेकाहरू, कतिवटा अपराधमा मुद्दा परेका, विभिन्न अहिले नयाँ भनेर नाम चलेका, पुराना पुराना भनेर इतिहासदेखि आएकाहरूले पनि कस्ता कस्तालाई टिकट दिएका छन्।
पपुलिस्ट पार्टीहरू।
8-10 वटा मुद्दा नलागेको को हुन्छ, एक दुई चाहिँ त्यस्तो नहानेको दाइले नहाने को छ भन्नेहरू प्रतिनिधिका रूपमा उम्मेदवार भएर गइरहनु भएको छ। यस्तो कुराहरूलाई निर्मम भएर आफ्नो मतको अपमान नहुने गरी बाक्सामा आफ्नो मत नखसाल्न म अनुरोध गर्छु।
हजुर,
यिनै सन्दर्भमा म चाहिँ उम्मेदवार रहिरहन सकिनँ,
भनेपछि अब चुनावै नउठ्ने हो अब?
किन म निर्वाचनको बहिष्कार गर्ने व्यक्ति होइन, जनताको अभिमतलाई सम्मान गर्ने व्यक्ति हो।
हजुर,
मेरो तीनवटा परिस्थिति
तर यसपटक पाएको अवसरलाई तपाईँले खेर फाल्नुभयो, लिनु भएन होइन?
यस्तो खेरफेकिया होइन, मभन्दा अत्यन्त राम्रो, मभन्दा अत्यन्त उत्कृष्ट, म जत्तिकै क्षमता राख्ने मेरो निर्वाचन क्षेत्रमा हामीले आदरणीय नेता पार्टीका मजदुर सङ्गठनका पेसागत महासङ्घमा आबद्ध भएका मजदुर सङ्गठनका केन्द्रीय उपाध्यक्षलाई मेरो निर्वाचन क्षेत्रतर्फ हामीले म नै प्रस्तावक बनेर उम्मेदवारमा खडा गरेका छौँ।
ए हजुर,
म यहाँबाट तनहुँ जिल्ला क्षेत्र नम्बर 2 आम रूपमा देशैभरिका हाम्रा नेताहरूलाई पार्टीको समानुपातिकतर्फ, प्रत्यक्षतर्फ चुनाव चिन्ह तारामा मतदान गरिदिनु अनुरोध गर्छु। र तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो र मेरो क्षेत्रमा सोमबहादुर थापा, उहाँलाई एसपी थापा भनेर चिनिन्छ, उहाँलाई चुनाव चिन्ह तारामा मतदान गरिदिनु भयो भने म उहाँलाई गलत बाटोमा नजाने गरी मसँग भएका सिकाइहरू म सेयर गर्नेछु र उहाँलाई हामी पार्टीको तर्फबाट पार्टी अनुशासनले बाँधेर जनताका निम्ति उचित नियमहरू बनाउने गरी संसदमा हामीले भूमिका निर्वाह गर्न सचेत गर्नेछौँ।
हजुर,
उहाँ प्रतिबद्ध पनि हुनुहुन्छ, उहाँलाई मतदान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो तनहुँमा टिकट सम्बन्धी कुनै समस्या छैन,
तनहुँमा तपाईँहरूले जित्नुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीले जित्छ, भारी बहुमतले जित्छ।
हामी जित्छौँ, एकदमै जित्छौँ, हामी बहुमतले जित्छौँ। भारी भनेको त जनताले बोकाइदिने हो। हाम्रो सङ्गठन शक्तिका आधारमा हामी त्यहाँ निर्वाचन जित्छौँ। हाम्रो माहौल जनताको माया, सद्भाव, विश्वास बढेर गएको छ।
अब रौतहटमा के छ त? त्यहाँ माधव कुमार नेपाल हुनुहुन्छ, प्रचण्डजी पनि हुनुहुन्छ, शीर्ष नेताहरू डाक्टर भीम रावल पनि हुनुहुन्छ।
होइन, हाम्रा सबै नेताहरू हेर्नुहोस्, आदरणीय नेता भीम रावल यो देशको संसदले क्रान्तिकारी रूपान्तरण लाइनमा नलैजाँदा एमसिसीको विरोध गर्ने चरणमा प्रष्ट रूपमा अडानमा बस्नुभयो। नागरिकताका विषयमा देश अनुकूल नागरिकताको नियम बन्नुपर्छ, हाम्रो देशको भौगोलिक सामरिक अवस्था र सानो इकाइको देशले नागरिकता नीतिमा लिने नीतिका बारेमा स्पष्ट हुनुभयो। अहिले कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गरेर जाने हो भन्ने कुरामा सुस्पष्ट हुनुहुन्छ र भूगोलमा उहाँ स्थापित पनि हुनुहुन्छ।
हजुर,
यसकारण त्यहाँका जनताको अहिले उहाँले घर दैलो गर्दा देखिएको मत अभिमत विश्वासले उहाँले हाम्रो प्रतिष्ठा कहीँ पनि गुम्या छैन।
सुकुमा गुमेको त्यो प्रतिष्ठा तपाईँहरूले उल्टाउन सक्नुहुन्छ? ए
हाम्रो पार्टी एकदम प्रष्ट छ।
हजुर
हामीमा भएका समस्या हामी अब हिजो पनि छलफल खुल्ला रूपमा गर्थ्यौँ, आज पनि औँल्याइदिँदा हामी खुल्ला रूपमा गर्न तयार छौँ।
हजुर,
हामी यी आधारले हाम्रा नेताहरू एउटा यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने क्रममा अल्प हिजो त्यो जनयुद्ध, 19 दिने शान्तिपूर्ण आन्दोलन, आजसम्मको 65-68 वर्षको कम्युनिस्ट आन्दोलन, क्षेत्रीय विभेदको विरुद्ध उठेको जनसङ्घर्षहरूले एकताबद्ध गरेर त्यसको नेतृत्व गर्नु आदरणीय नेता संयोजक कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन जित्नुहुन्न, यो कसैले आकलन गर्ने कुरा जनताले गरेकै छैन, यसकारण उहाँले जित्नुहुन्छ।
ए
त्यस्ता कठिन घडीमा पार्टीलाई नेतृत्व गरेर आउनुभएका पार्टी नेता सहसंयोजक माधव कुमार नेपाल, त्यस्तै अन्य नेताहरूले सबै अहिलेको हामीले हेर्नुहोस् युवाहरूलाई कति कैयन युवाहरूलाई हामीले अवसरको रूपमा अगाडि बढाएका छौँ, उहाँहरूले काम गर्न सक्नुहुन्छ भनेर।
ए नवयुवाहरूलाई पनि दिनुभएको छ उपत्यकामा पनि।
यसकारण हरेक विचार, घटनाका श्रृङ्खला, आन्दोलनको नेतृत्व र देशको भोलिको स्थायित्व दिन सक्ने शक्ति नै हामी भएको कारणले विचारका हिसाबले पनि हामी स्पष्ट छौँ, शक्तिका हिसाबले र आन्दोलनको सुझबुझ र चाहिँ जनसमर्थनको हिसाबले नै हामी नयाँ छौँ।
हजुर,
यो सबै हिसाबले हाम्रो पार्टी अहिलेको पार्टी प्रथम हुन्छ अथवा जनताले हामीलाई पहिलो बहुमत दिलाइदिनुहुन्छ भन्ने हाम्रो विश्वास हो र हामी त्यही ढङ्गको बाहिर देखिया।
अब कार्यक्रमको अन्त्यमा जाँदा जाँदै मतदाताहरूलाई के भन्नुपर्नेछ?
मैले अन्तिममा के भन्न चाहन्छु भने नेपाली जनता जहिले पनि प्रगतिशीलताको पक्षमा छ। नेपाली जनता जहिले पनि देशलाई अगाडि बढाउने, विकास गर्ने, सुशासन हुने मागका सम्बन्धमा स्पष्ट छ। त्यसकारण ती मागहरू बोकेको, ती विषय विचारहरूलाई कार्यक्रम रूपमा लिपिबद्ध गरेर कार्यान्वयन गर्न तमतमायर भएर जनताको निम्ति प्रयोगकै हिसाबले प्रतिबद्ध भएको पार्टी नेपाली कम्युनिष्ट पार्टी रहेको हुँदा आम नागरिकहरूलाई नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा मतदान गरेर आफ्नो देशको भौगोलिक स्वत्व, अखण्डता, यो देशको बहुपक्षीय विशेषताहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढाउन हामीलाई मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई निर्वाचनमा विजय गराइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु र यही सन्देश यहाँहरूलाई राख्न चाहन्छु।
हस्, यो निर्वाचन विशेष कुराकानीको लागि जुन समय दिनुभयो, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदमै यहाँहरूलाई पनि यो सञ्चार गृह, सञ्चार मिडिया एबिसी टेलिभिजनलाई पार्टीको तर्फबाट मेरा आफ्ना भनाइ राख्ने मौका दिनुभयो, यसको निम्ति यहाँ लगायत सबैलाई धन्यवाद।
हस्, धन्यवाद। हामीले एबिसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता शंकर पोखरेलज्यूलाई बोलाएका थियौँ र उहाँसँग निर्वाचनमा नेपाली कम्युनिष्ट पार्टी के कसरी जाँदैछ, एजेन्डाहरू के कस्तो बनाउँदैछ र नेपाली कम्युनिस्ट पार्टीलाई नै किन जिताउने भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।